नमस्कार साथीहरू, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले हामी बुढानीलकण्ठको नारायणथान पुगेका छौँ। हामी अहिले बुढानीलकण्ठको बस स्टपमा छौँ। त्योभन्दा अलिकति माथि गएपछि नारायणथानको मन्दिर पुगिन्छ। अहिले हामीले यो बायाँपट्टि देखिएको नारायणथान मन्दिरको पार्किङ स्थल हो। नारायणथान मन्दिरको चारवटा प्रवेशद्वार रहेको छ। साथीहरू, अब हामी पूर्वतर्फ रहेको प्रवेशद्वारबाट छिर्दैछौँ। साथीहरू, यो गरुडमाथि विराजमान नारायणको मूर्ति हो। आजको दिन साथीहरू त्यति भक्तजनहरूको चलफल कमै देखिन्छ। यो मन्दिरको चारैतर्फ ढुङ्गा ओछ्याएको रहेछ साथीहरू। त्यो ढुङ्गाको कारणले हिँड्न पनि सजिलो भएको छ। हामीले त्यहाँ अगाडि देखिएको छ नि साथीहरू, पाठ गराउने, यज्ञ गराउने ठाउँ रहेछ। मन्दिरको साथीहरू यो ठाउँबाट भित्र छिर्ने हो क्या साथीहरू। यहाँबाट त्यहाँ मेन मन्दिरभित्र छिर्ने दर्शनको लागि। अगाडि देखिएको महादेवको मन्दिर साथीहरू, अनि यतापट्टि साइडको गणेशको मन्दिर हो नि साथी यो। साथीहरू, बाहिरबाट दर्शन गर्ने हो भने यहाँबाट पनि सकिन्छ साथीहरू। यहाँबाट बाहिरबाट दर्शन गर्न सकिन्छ, भित्र जान चाहिँ मिल्दैन, तर दर्शन गर्न चाहिँ सकिन्छ। अहिले हामी साथीहरू माथि यो नारायणथानको मन्दिरको माथितर्फ एउटा स्तूपा छ, विजय चामचुम स्तूपा, त्योतर्फ जाँदैछौँ। यो दुईटा बाटोबाट जुन यो बायाँपट्टि जाँदैछौँ हामी साथीहरू, सिधा होइन कि यता बायाँपट्टिको बाटोबाट जाँदैछौँ त्यो स्तूपातर्फ।
साथीहरू, हामी स्तूपा नजिक नजिकै पुगेका छौँ। यो स्तूपा त साथीहरू 9 बजेदेखि मात्रै खोल्ने रहेछ त साथीहरू। हामी अलिकति बिहानै पुगेका छौँ, तर स्तूपाभित्र छिर्न पाएन, बाहिरैबाट हेर्नेछौँ। यो ठाउँ साथीहरू एकदमै रमाइलो राम्रो ठाउँ हो नि साथीहरू। यो स्तूपाबाट भ्यू हेर्ने, यो स्तूपाको मन्दिर एकदमै राम्रो क्या साथीहरू। साथीहरू, यो स्तूपा आउने बाटो पनि एकदम राम्रो बनाएको रहेछ, अहिले राम्रो छ बाटो पनि साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद, thank you है। अनि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ जो जो जुडेको छ उहाँहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला प्लिज। सबैलाई मेरो धन्यवाद, thank you छ। अब नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।